10वटा भयो रे पनि लागि ब्रान्डको कोलाबोरेसनहरू आउँछ।
एउटा नि भएन। नापेर आयो फेरि। बात खतम।
Hello guys, welcome back to our new video. आज छ हाम्रो के हो यस पहिलाकै ठाउँ गाइस, पहिला जस्तो सफा त भयो होइन, बट बाई the way हामी चाहिँ अब बिहान बिहान हेर्नु चना र अन्डा खाँदैछौँ गाइस।
पिकनिक।
हजुरलाई देखाइहाल्छौँ होइन। यहाँ चुलो, अझ एउटा चुलो बनाउन सक्छौँ हामीले। सो यहाँ चाहिँ अस्मी झगडा गर्दै कोसँग आइ हेर्नुहोस्, यस्तो बिहान बिहानै ह कुहिरो लाहा डेक पनि है गाइस बाई the way. ए म त को यो नि आहा।
यो कुत्ताले मेरो चप्पल लिएर गयो।
ए अँ, एउटा चप्पल कहाँ उडाएर लिएर गयो,
त्यही भएर आमाको लगाएर आएको।
डन पल्टी अझ यहाँ। सो अब हामीले के खाँदाखेरि गरौँला।
लिएर गर्छ कति हेभी छ।
सो गाइस हेर्नुहोस्, यहाँ चना पाक्दैछ, अरू त्यहाँ के के सामान गर्न गएछन्। यहाँ अन्डा नि पाकिसकेको छ हाम्रो।
पिट्दा अनिसलाई
चना र अन्डा खाने हो अहिले चाहिँ गाइस सुरुमा चाहिँ हामीले, अनि त्यसपछि चाहिँ यहाँ अरू के के सामान खाएको।
यो भ्लगर काम छैन।
च्याउ
9 बज्न लाग्यो।
केही फरक पर्दैन, आफूहरू उठ्न ढिलो गर्छ नि मलाई भन्छ।
हामीलाई काम त्यत्रो गरेको नौटङ्की नपार।
हामी हजुर आउने बित्तिकै उठेको। यो अनिसा भन्ने,
सिन गाइस, चना र अन्डा खान लाग्यो हामीले। यहाँ चना र अन्डा हेर्नुहोस्
खाना पर्छ। न तरकारी खान्छ न बाख्राको मासु खान्छ,
कस्तो भयो बाबु,
गाई म त चना अन्डा पकाउँदै
के हो यो पागल? खाना मान्दिनँ, आलु मात्रै हो।
कस्तो भयो? पहिलाको भन्दा त मिठो भयो नि।
अनि चल्छ।
सिजन
के त खतरा देखेको डेलिसियस।
त्यत्रो हाल्यो आफूलाई।
वर्षाको लिएको, गुणको लिएको।
भयो,
भाइ
बस के बस
खाने हो नि खाएको आज।
बसेर खाऊ।
यहाँ बसौँ विशाल।
हामी यति है गाइस बाई the way पिकनिकको लागि।
नबस है
So let's have it guys.
त्यो खाने हुँदैन।
यहाँ हेर्नु।
तिम्रो त गालामा केही पनि छैन, कति
सो गाइस अब चाहिँ हामी खाँदैछौँ चाउचाउ पकाएर, चाउचाउ र अन्डा।
आज कसलाई गाजल हो कि गाजल लगाइदिन्छ, आऊ कान्छा आऊ, आऊ गाजल लगाइदिन्छ आऊ।
नजाऊ है, त्यसले त तिम्रो सिकन लगाइदिन्छ। त्यो त फोहोरी हो नि तिमी जस्तै।
बाख्रीको मुखले बिगाऱ्यो नि अब।
एउटा स्यान पुछिदिन्छु केमा? तिम्रो कपडाले म कहाँ हातले पुछिदिन्छु।
सो गाइस अब हामी खान्छौँ चाउचाउ र अन्डा।
डन डन देखिया डन।
Let's see.
ऐ
अब चाहिँ विशाल र अनिसले बनाउँछु भने, सो हेरौँ कसरी बनाउँछ।
यसले फ्री फायर डिलिट गरिदियो।
त्यसलाई मलाई थाहा थियो त्यही भन्छ नि गाइस, हजुरलाई पनि थाहा थियो होला।
कालो आँखाभरि मान्दिनँ म।
चप्पल मुखमा राख अहिले।
ए फोहोरी किन 1 2 3। के हो रे बोरी?
सो गाइस अब
पाइन्छ नि पागल।
साह्रो पानी त जे भए पनि अलि हुन नि त्यस्तो।
चाहिँ म आराम गर्दा हुँ। अघि मैले भने अब अहिले चाहिँ यहाँ अस्मीले र विशालले बनाउनु लाखान्।
अस्मीले हो विशाल बसिरहेको त्यहाँ। विशालले कटिङ गर्दै भन्न प्याज स्याज।
त्यत्रो काम गरेको छु मैले।
अँ विशालले कटिङ गरे, यहाँ यिनीहरू खेलिरहने हेर्नु।
ऊ विशाल चालु
मासु चाहिँ यिनीहरू दुइटाले हो फेरि गाइस। त्यो अब रोटेसन गर्नु पनि सबै ठुल्ठुलो भइसक्यो, हामीले मात्र गरेर हुन सधैँ गाइस। सो यिनीहरू चाहिँ खाने मात्र हो नि त, यहाँ यिनीहरू पनि ठुलो भएपछि यिनीहरूले गर्छन्।
मान्नकै विशाल नै हो।
सो अस्मी यता कुक गरेर अब के पकाउनु लाग्यो अस्मी?
चाउचाउ अन्डा।
चाउचाउ अन्डा बनाउनु लाग्यो, त्यसले प्याज भुटिरहेको अहिले। ऊ त्यहाँ अन्डा खा त्यो उमा।
यहाँ बसेर हेर्ने।
अनि यहाँ यसले फेरि दुःख दियो गाइस।
खान त
तास खेल, तास खेल के तास खेल के तास खेल।
गाइस
आलु ल्याए
3टा बजे हुन, 3टा बजे पुग्छ विशाल पानीपुरी
अब खान लाग्यो, खाइसक्यो यिनीहरूले चाहिँ यहाँ अन्त्यहरूले।
त्यो बोइल गरेर आलु आलु
कस्तो भयो? के भयो?
तर
आगो यस्तो छ।
अलिक पिरो पुग्यो मेरो।
खुर्सानी दिएर।
ए खुर्सानी दे त।
ला टोक टोक।
सो हेर्नु पकाउनुलाई अब त्यसरी नै खाना पर्छ, अघि देख्नुभयो होला। Let's go guys. अब त्यो चाहिँ मलाई अस्मीले गर्नु लाग्यो। यहाँ
कतिवटा प्याज काट्नुपर्छ?
प्याज कति छ पहिला हेरे, मसरुमलाई पनि चाहिन्छ
छ यहाँ। 1 2 3 4 5 6 6वटा छ।
गाइस। यहाँ जुवाडेहरू पनि खान् फेरि।
तिनवटा कहाँ दुईटा तिनवटा के चाहिएन मसरुमलाई?
बल्ल बल्ल चुरा पायो, खुट्टा मड्कियो।
होइन के पानीपुरीमा के
खुट्टा मर्कियो
कुत्ता थोरै हुन्छ होला पानीमा तिनवटा त।
त्यो थोरै हुन्छ त, अब के भन्ने,
अन्त आलु कति पठाउनुहुन्छ आन्टीले? अब
हेर्नु है गाइस, यिनीहरूले फेरि यहाँ भाँडा माझ्न राखे खान् मलाई।
मार्न पर्ने तैँले हामीले अरू काम गरेको के
अलि अलि मान्दिनँ भाँडा।
अनि खाने बेला मान्ने यिनीहरू त त्यस्तै।
अहिले खाना नै होइन, बेलुका भात खाने बेला।
बेलुका हो डाइरेक्ट।
अब हामीले गर्न लागेको पापड, अहिले गर्न लागेको पानीपुरी चाहिँ उता हेर्नुहोस्, पानीपुरी त्यहाँ भइसक्यो।
प्राउन जस्तो कालो आँखा भने you know this.
अब हामीले अब
कालो आँखा, कालो आँखा, कालो आँखा।
त्यो सोध्न पर्दैन कि
होइन क्या, होइन छिटो गर, नाटक पार्छ यसले पनि, कालो गोरो कालो गोरो।
चाहिँ पापड भयो र प्राउन पनि ल्याखौँ गाइस हामी चाहिँ।
पापड नफुटाउने सिँगे सिँगे कति मजा आउँछ।
मलाई अस्तिको याद आयो कि
सिँगे यो त फुटाउनु पर्दैन कि सानो छ, अलिअलि गर।
अस्ति वर्ष पागलले खाँदै बसेको थिएँ, मैले पापड खुवाउनु लाग्यो।
सो गाइस पापड भयो, प्राउन पनि उता
तिहारको दिन टिका अगाडि खाइन्।
अनि टिका लगाएपछि के यसको काम मैले गर्नु पर्छ त्यहाँ।
पानीपुरी पानीपुरी। अब हामीले पानी पनि बनाउँछौँ अनि अचार बनाउनु छौँ।
मम्मीले पुरा भनेको भाइ गयो
पानीपुरी खान्छौँ पहिला सुरु, अनि यो चाहिँ अहिले एकैचोटि गरिदिउँ भनेर आलु आएन हाम्रो, त्यही भएर हो गाइस होइन।
भनेको, मैले भनेको किन भन् त भन्दैन।
गाइज यहाँ चाहिँ बाई the way photoshoot भइरहेको है, यो सब हाम्रो फोटोसुट हो, नाटक होइन त। ओ गड, सबैले पानीपुरी खान लाग्यो। कस्तो भयो, कस्तो भयो, कस्तो भयो? ओ यो त गीत बजाउन लागेको छ। कस्तो भयो गाइजहरू? ओ my God, यिनीहरूलाई ठुल्ठुलो खान सकेनन्।
ए लु हामीले पाक्दैन
ओए यता हेर।
पानी भ्याइएको हो।
पानी छ उता
सो गाइस फाइनली भ्याइयो पिकनिक, भ्याइयो नै फेरि मासु बाँकी छ अझै भयो।
मेरो डान्स देखियो
हेर्नुहोस् अब सबै भइसक्यो लगभग, अब मासु मात्र बाँकी छ।
केटी हो कि त
Let's go. हेर्नुहोस् यसरी
म चाहिँ एकैछिन घर गएर आइसकेको छु। अनि अस्मी चाहिँ के गर्छन् हेरौँ है त। अस्मी चाहिँ यहाँ भाँडा माझ्दै रहेछ।
सबै काम मरामा त नि आफूहरू चाहिँ बसेर खाने, स्पेसली अनिस नबस।
ल यहाँ काटिदिइरह प्याज। पानी ल्याए।
यिनीहरू चाहिँ यता चाहिँ तास खेल्दैछन्।
त्यहाँ हुन्छ मैले
अनि विशाललाई यता,
काम गर्न उहाँ कपिराइट लाउँछ बाबु।
अनि
लाउनु पर्छ त्यो मलाई त।
ओए हुन कपिराइट लाउँछ, त्यो बन्द गर भनेको।
अनिसा उता आफ्नो तरकारी पकाउँदै।
अरू अहिले त हाल्छ नि पिकनिक खाएकोमा भिडियो गीतमा।
पैसा तिर्छ नि तिनीहरू
खै कपिराइट लाउँछ क्या हाम्रोमा।
यहाँ चाहिँ के अरे
उता लिनुपर्छ कि पर्मिसन लिनुपर्छ?
च्याउ
मसरुम च्याउ च्याउ पकाउँदैछन्।
तिनीहरू फेरि पर्मिसन लिनु
अर्को एउटा
अनि हाम्रो चाहिँ मासु।
काटेर जाने, क्रेडिट दिएर नि हुन्छ।
यहाँ चाहिँ अब मासु यिनीहरूले बनाउनु लाखान्, मैले च्याउ बनाइसकेँ आफूलाई। अब अस्ति फोटो खिच्दैथेँ। अनि यहाँ मुनुहरू यिनीहरू त सुतिरहने,
काम छ कि लु फेरि
ओ अनुके त्यो एउटा मोबाइल पनि
के गरिदिने हामी काम गर्नु पऱ्यो।
टाउको गाली गरेर यहाँ हेर्नु।
लिँदै जा त घर जा दोकान जा।
यहाँ चाहिँ जङ्गलबाटै केरा टिपेर हो त्यहाँबाट केरा टिपेर यहाँ टाउकोले चिप्स बनाउनु, अब चिप्स
त्यहाँ केही काम गरे छैन अहिलेसम्म एउटा।
कता लाग्यो
बनाउने यहाँ यसको केरा टिपेर नि, जङ्गलकै केरा हो गाइस, प्योर केरा
केरा पनि प्योर हुन्न र।
हुन्न नि। छ। यहाँ चाहिँ हो यो खोया हो के हो पनि छ, यो मैले घर लान्छु अचारमा।
अस्मिलाई चाहिँ 24 घन्टा फोटो खिच्नुपर्छ गाइस।
एउटा फुटी आएको झोला सुरी काम गरेर देखिन ससा
अब यसको फोटो खिच्न जानु पर्यो गाइस, 2 घन्टापछि आइन्छ।
राम्रो लगाएको हो।
हाम्रो सेट चाहिँ हजुरहरूलाई मैले यस्तो माथिबाट देखाउँछु त।
मिसी सुर्ता छ नि
ल हेर्नुहोस्, यस्तो हो सेट चाहिँ हाम्रो। यतिमा हामीले पुरै अड्डा खाम। अनि यो चाहिँ हाम्रै जग्गा हो गाइस। यहाँ चाहिँ पुरै जङ्गलै जङ्गलको बिचमा खाम हामीले। हेर्नु, यता चाहिँ खेत छ अनि यहाँ चाहिँ धान छ। सो अब हामी फोटोसुटको लागि जान्छौँ। बाई गाइस, बाई गाइस। फोटोसुटको लागि यस्तो भिड खसेर जानुपर्छ हेर्नुहोस्।
यहाँ कति राम्रो धान हेर,
नगर पागल।
यो
बाफ्रे यस्तो राम्रो आएको रहेछ त।
यो गाइस, यो चाहिँ अब यसको फोटोसुट सुरु भएपछि खतम होइन।
ल बब्बाल खिच्दै
यहाँ नि हजुरहरूलाई सुट देखाइन्छ हाम्रो। हेलो गर न सबैले, हेलो गर,
हेलो
हेलो हेलो। त्यो राउ बाबा
हेलो, म त यहाँ छु तर यो छैन।
ए जताततै जङ्गलै जङ्गल हो, यहाँ बिचमा मात्र खेत हो, जङ्गलै जङ्गल हो। हामी यस्तो नेचरको बिचमा बसेर खान्छौँ सधैँ। हजुरले देखेकै हुन्छ खास गरी यो स्पोट। सो यसको फोटोसुट हेरौँ अब कति आवर्स लेटर हुन्छ, कति आवर्स लेटर हुन्छ अस्मी?
5 मिनट हो।
ई पुलाउको लागि पानी चाहिन्छ,
खानेपानीले पुगिहाल्छ नि। पानी त पानी हालिदियो कि पुलोमा त
त्यो त निकाल्न पर्यो नि।
बिजाउने।
अस्मीको 10वटा भयो त्यही पनि
एउटा नि भएन। यो मैले आफै खिचेको होला, यो मैले आफै खिचेको। खै खै कहाँ भयो? खै यो अहिले मैले खिचेको,
Okay, let's go guys. त्यहाँ क्रेडिट दिनुहोस् भने मैले ब्लग हालिदिन्छु
मैले पोस्ट गर्ने
केहीमा कि स्टोरीमा
स्टुडेन्ट कसरी के दिने र
यस्तो क्यामेराको उ गरेर मैले के त्यसरी मेरो लागि ब्रान्डको कोलाबोरेसनहरू आउँछ कि
नापेर आयो फेरि।
कति हालेको मिट मसला?
के गुनी आएछ
निमोठो ए निमोठो रे यार,
सरी ल सरी।
निमोठो रे यार, नमिठो होला निमोठो।
त्यो किट्ने हो र के भएन।
टाइम पकाइदिउँ।
त्यसरी नगर्दा त्यसरी
अघि हामीलाई भन्नु
टाइम ल्यापमा पकाइदिउँ।
त्यसरी भिडियो बनाइदिन, त्यही अल्लोबाट है भिडियो क्या फोटोबाट भिडियो बनाइ यस्तो यस्तो गरेको।
के गर्ने अरे?
ए टाइम ल्यापमा पकाइदिउँ।
भयो रेडी 1 3 गो।
कसरी गर्ने त?
कस्तो खाएको नआउने होला हेर्नु।
जा नुन ल्याएन, केही काम गरेन।
नुन पुगेन हो र?
अस्मिता भन्दा गाला फुट्ने रहेछ हिजो, अझ म देखेँ
अनुपलाई पठा, अनुपलाई।
क्या बिचाउनु गर
बिचरा।
बिचरा हो र काम केही गरेको छैन बिचरा अरे।
अब त्यसको दाइ सब
हामीलाई भन्नुपर्छ बिचरा त। त बढी बोल्छस्? भर पानी भरेर आएको, भर भाँडा माझेको,
भाँडा माझेको रे। ओ विशाल के भन्यो यिनीहरूले
माझेको।
अघि नै कि अघि नै।
अघि नै भन्नु, भर्खरै भाँडा माझेको भन्छ। हामी भर्खर तराउमा माझेको होइन भाँडा। अँ हो।
अँ त्यही पनि माझ्नु त माझेको नि, पछि फेरि माझेको।
यो के भिडियो भएन कि भिडियो यस्तो येल्लोबाट है।
पानी भर्न गएको 4-5 चोटि त।
Happy picnic. यहाँ चाहिँ गाइज हामी हच्चो यत्तिकै गफ हान्दै बसेको थियौँ। हामी यहाँ चाउमिन लिन पठाएको थियौँ, पैसा धेरै रहेर। हेर्नुहोस् अब यसपछि हामीले चाउमिन खान्छौँ। गाइज यहाँ चाहिँ हामीले चाउमिन र कोक खाइरहेछौँ। हेर्नुहोस् पैसा धेरै रहेर।
Guys cinematic shot.
Cinematic.
कोही कोही फेरि सुते खाने, मोबाइल चला खाने, पानी खाखान्, ऊ बाख्राहरू चरेछन्।
च्यान च्यान।
हामी चाहिँ एकछिन रेस्ट गर्न आएको।
धेरै अघिदेखि चलिरहेको
धेरै अर्को भएको नि खिचेर वाक्न आयो होला नि कसैलाई फेरि।
मेरो माथि मेरो जोकमा हाँस्छ, यस्तो कबाडी जोकमा।
तत्क बढ्ने मान्छे
यिनीहरूको साथै कुकुर पनि हेर्न आएको छ। यस्ताको भिखारीलाई इग्नोर गर्नुहोस्।
सो गाइस यहाँ हेर्नु, अब हामी यहाँ लास्ट इन्डिङतिर आयौँ। लगभग नाचेर नि भ्याइयो गाइस, हजुरले डान्स देख्नुभयो।
ए धन्य कमेन्ट लगायो।
यहाँ हेर्नुहोस् मासु, यो चाहिँ अब तिनीहरूको लागि भइहाल्यो।
बिचरा अन्सा दिदीको मसरुममा त कमला लाउनु लाग्यो।
भात अनि त्यो ड्यु, यो चाहिँ मेरो मसरुम हो है गाइस, बाई the way.
हाम्रो नि है अस्मिता मेरो पनि यति लिने हो।
नखाना नि त्यो
ओ स्टुपिड लोभी।
हल्दी मान्छे
हाल्दा हाम्रो अब आउँछ।
भात फर्रै भयो नि सर।
सो अब हामी टाइम ल्याप्स गरेर खान्छौँ है गाइस। अहिले भर्खर चाउमिन खाएको देखाउनु यहाँ चाहिँ पापड प्राउन पनि छ।
हात धोयो भने यस्तो फोहोर यार।
Okay bye.
कस्तो खाना त।
So guys finally picnic finish. ल बाई भन्दैन त, बाई भन्दैन, गुड नाइट।
भात खतम।